पछिल्लो समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ एफपिओ निष्कासन गरिरहेको बेलामा अब भने भोलि असार 32 गतेदेखि करिब एक वर्षदेखि आइपिओ एफपिओ निष्कासन गर्ने कम्पनीहरूमध्ये सबैभन्दा ठुलो सङ्ख्यामा एउटा एकदमै ठुलो कम्पनीले एफपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलिदेखि एफपिओ निष्कासन गर्ने त्यो ठुलो कम्पनी कुन हो, यो कम्पनीले कति रुपियाँ बराबरको एफपिओ निष्कासन गर्दैछ, कति रुपियाँमा निष्कासन गर्दैछ, हामीले यो कम्पनीमा एफपिओ भर्दा सेयर पाउने सम्भावना कति रहला, कति किता भर्ने, यो कम्पनीको एफपिओ भर्ने कि नभर्ने, साथै यो कम्पनीको वित्तीय अवस्था कस्तो छ, इपिएस कति छ, बुक भ्यालु कति छ, कम्पनीमा सेयर हाट पार्न सफल भयो भने कहिलेसम्म यो कम्पनीको सेयरलाई हामीले बेच्न पाउँछौँ त, यो कम्पनीको डिभिडेन्ड हिस्ट्री कस्तो छ, हामीले लाभांश पाउने सम्भावना कति रहला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न र सुन्नका लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलि असार 32 गतेदेखि एकदमै ठुलो सङ्ख्यामा एफपिओ निष्कासन गर्ने कम्पनी हो हिमालयन बैंक लिमिटेड। पछिल्लो समय एफपिओ निष्कासन गर्न अनुमति पाएदेखि नै एकदमै चर्चामा रहिरहेको छ यो बैंकको एफपिओ। कम्पनीले ऐतिहासिक ठुलो सङ्ख्यामा भोलिदेखि एफपिओ निष्कासन गर्दैछ। जुन कम्पनीको एफपिओमा सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरू लगायत वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूले पनि आवेदन दिन सकिनेछ। हिमालयन बैंकले करिब 100 रुपियाँ अङ्कित मूल्यमा 57 रुपियाँ प्रिमियम थप गरी 157 रुपियाँ प्रति किताको दरले एफपिओ निष्कासन गर्दैछ। अर्थात् हामीले 10 किता सेयर हाट पार्नको लागि मात्रै करिब 1570 रुपियाँ लगानी गर्नु पर्नेछ। यसरी हामीले यो कम्पनीको सेयर महँगो मूल्यमा किनिरहनु पर्दा कम्पनीको मार्केट प्राइस भने त्यस्तो सन्तोषजनक छैन, यानि कम्पनीको मार्केट प्राइस र एफपिओ प्राइस बीचको डिफ्रेन्ट भने खासै धेरै छैन। यसर्थ पनि पछिल्लो समय यो कम्पनीको सेयर एकदमै धेरै चर्चामा रहेको छ। नेगेटिभ भए पनि पोजिटिभ भए पनि कम्पनीको एफपिओ भने उच्च चर्चाको विषय बनिरहेको छ। 157 रुपियाँ प्रति किताको दरले यस कम्पनीले 1 अर्ब 45 करोड 23 लाख 23 हजार रुपियाँ बराबरको कुल 92,50,469 किता एफपिओ निष्कासन गर्दैछ। जसअनुसार यो कम्पनीले निष्कासन गर्ने एफपिओमा करिब 9,25,046 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाटै 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने भाग्यमानी 9 जना लगानीकर्ताहरूले 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। यसर्थ तपाईँहरूले यो कम्पनीमा 10 किताको लागि मात्र कम्पिटिसन गर्ने सोचमा हुनुहुन्छ भने 10 किताको लागि मात्र आवेदन दिनुहोला, तर थप एक किता पनि पाउँछु कि भन्ने आश लाग्छ भने तपाईँहरूले 20 किता भर्न सक्नुहुनेछ, किनभने हामीले 11 किता मात्र भर्न मिल्दैन। यदि 20 किता भर्नुभयो र तपाईँहरूलाई 11 किता पर्यो भने बाँकी 9 किताको पैसा फिर्ता भइहाल्नेछ। यद्यपि यस कम्पनीको एफपिओमा कम्तीमा 10 किता र बढीमा सम्पूर्ण सेयर किन्नको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ। यो कम्पनीको आइपिओ भर्नु कतिको उचित छ हामीले भिडियोको अन्तिममा जानकारी दिनेछौँ। यसर्थ भिडियो भने अन्तिमसम्म हेर्नुहोला। साथै सम्पूर्ण जानकारी पाउनको लागि तपाईँहरूले हाम्रो टेलिग्राम च्यानल पनि जोइन गर्नुहोला, जसको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा रहेको छ। अहिलेको समयमा कम्पनीको मार्केट प्राइस हेर्दा करिब 227 रुपियाँको आसपासमा रहेको छ, अर्थात् 220 देखि 30 को बिचमा नै चलिरहेको छ। यस्तै बेलामा कम्पनीले प्रिमियम नै थप गरी एफपिओ निष्कासन गर्दा लगानीकर्ताहरूमा केही शङ्काको विषय र केही थोरै भए पनि जोखिमको सम्भावना चाहिँ भएको देखिन्छ। कम्पनीको एफपिओ निष्कासन बन्द छिटोमा साउन 4 गते हुनेछ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न सकेन भने आवेदन दिने समय साउन 14 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। यो कम्पनीको एफपिओमा सम्भवतः साउन 4 गतेभित्रमा नै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको छ, किनभने पछिल्लो समय नयाँ नयाँ कम्पनीको एफपिओ आइपिओ आयो भने कम्पनी जतिसुकै कमजोर भए तापनि कम्पनीमा नाफा कमाउने चान्स होस् नहोस् कुनै पनि अध्ययन नै नगरी सबैजसो लगानीकर्ताहरूले भर्दै आउनु भएको छ। यसर्थ आशा छ यो कम्पनीमा पनि हामीले भर्न हुन्छ हुँदैन जे भने पनि सबैजनाले पक्कै पनि भर्नुहुनेछ। जसले अहिले भर्नु हुँदैन भन्नुहुन्छ उहाँहरू सबैजनाले सबैभन्दा पहिले कम्पनीको एफपिओ भर्न सक्नुहुन्छ। यसर्थ यो कम्पनीको एफपिओ साउन 4 गतेभित्रमा नै ओभर सब्सक्राइब हुनेछ। त्यसकारण तपाईँहरूले यो कम्पनीको एफपिओ भर्ने सोचमा हुनुहुन्छ भने साउन 4 गतेसम्ममा नै भरिसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको एफपिओ भर्ने समय भने पक्कै पनि लम्बिने छैन। कम्पनीले एफपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई केआरएनपी BBB issuer rating प्रदान गरेको छ। यसले बैंकको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। कम्पनी ब्याङ्किङ सेक्टरको त्यो पनि वाणिज्य ब्याङ्क भएकै कारण कम्पनीको रेटिङहरू राम्रै आउनु लगभग ठिकठाक नै मानिन्छ। तर दुःखको कुरा भने कम्पनीको मार्केट प्राइस र कम्पनीको एफपिओ प्राइसको बीच डिफ्रेन्ट रहेको छ। बैंकले आफ्नो सेयर पुँजी संरचना व्यवस्थापन गर्न, सर्वसाधारण लगानीकर्ताहरूतर्फ 30% कायम गर्न र संस्थापक समूहमा 70% कायम गर्न अर्थात् 70:30 को अनुपात कायम गर्नको लागि एफपिओ निष्कासन गरेको छ। एफपिओ निष्कासनपछि बैंकको संस्थापकतर्फ 15,80,71,637 किता सेयर हिस्सा हुनेछ भने सर्वसाधारण लगानीकर्ताहरूतर्फ 6,77,44,987 किता सेयर हिस्सा रहनेछ। हिमालयन ब्याङ्क लिमिटेडले निष्कासन गर्ने यस कम्पनीको एफपिओ निष्कासन तथा बिक्री प्रबन्धनको काम भने सिटिजन क्यापिटल लिमिटेडले गरिरहेको छ। कम्पनीको एफपिओमा लगानीकर्ताहरूले अन्य कम्पनीको आइपिओ एफपिओ भरे जसरी नै मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेरै मजाले भर्न सकिनेछ। यसरी यस ब्याङ्कले एफपिओ निष्कासन गरिसक्यो भने एफपिओ निष्कासन गरेर सङ्कलन भएको पुँजीमध्ये करिब 80% पैसा भने आफ्नो लगानीमा वृद्धि गर्नेछ, लगानीमै लगाउनेछ, इन्भेस्टमेन्टमा लगाएर केही प्रफिटहरू जेनेरेट गर्ने काममा लगाउनेछ भने बाँकी रहेको 20% हिस्सा भने सर्भिस सेक्टरमा लगाउने भएको छ। यसरी हिमालयन ब्याङ्कले आफूले जम्मा गरेको पैसा कहाँ लगानी गर्ने भन्ने पनि आफ्नो आह्वान पत्रमा खुलाएको छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदा कम्पनीको अन्तिम कारोबार करिब 227 रुपियाँ 50 पैसामा भइरहेको छ भने कम्पनीको 52 रुपियाँको मार्केट प्राइस हेर्ने भने हाईमा 312 रुपियाँ 10 पैसासम्म पुगेको छ र लो प्राइस 185 रुपियाँसम्म झरेको छ। यानि अहिले कम्पनीको प्रिमियममा थप भएको एफपिओ प्राइस भन्दा केही माथिसम्म कम्पनीको 52 हप्ताको लो प्राइस पनि आएको छ। अहिलेको समयमा कम्पनीको मार्केट प्राइस भने लो प्राइस र हाई प्राइसको लगभग बिचमै रहेको छ। यस्तो अवस्थामा कम्पनीको मार्केट प्राइस माथि जान पनि सक्छ, तल जान पनि सक्छ। तर यो कम्पनीले निष्कासन गर्ने सेयर सङ्ख्या एकदमै धेरै भएकै कारण कम्पनीको प्राइस एडजस्टमेन्ट भइसक्यो भने यो कम्पनीको मार्केट प्राइस तल नै झर्ने सम्भावना म्याक्सिमम रहनेछ। मार्केट प्राइस एडजस्ट भइसके पछाडि माथि उक्लिने सम्भावना अलिक कम नै रहनेछ। अहिलेको समयमा कारोबार भइरहेको मार्केट प्राइस अनुसार कम्पनीको मार्केट प्राइस 227.5 रुपियाँ रहेको छ र एफपिओ प्राइस 157 रुपियाँ। यो बिचको डिफ्रेन्ट भनेको 70 रुपियाँ 50 पैसा मात्रै रहेको छ। अब यो 70 रुपियाँ 50 पैसामा पनि कम्पनीले एफपिओ निष्कासन गरिसके पछाडि दोस्रो बजारमा कारोबारमा आउँदा पुराना सेयर सङ्ख्याहरू प्लस नयाँ सेयर सङ्ख्याहरू थप हुनेछ र पहिलेको मार्केट क्यापिटलाइजेसनमा त्यो सेयर सङ्ख्याहरूलाई भाग गरिनेछ र नयाँ एडजस्टेड प्राइस निकालिनेछ। यसरी एडजस्टेड प्राइस निकाल्ने बेलामा 200 भन्दा मुनि कम्पनीको मार्केट प्राइस खुल्ने पक्कै पनि देखिन्छ र जसमा पनि कम्पनीले राम्रो पर्फर्मेन्स देखाउन सकेन भने कम्पनीको प्रिमियम प्राइसतर्फ नै ढल्किने सम्भावना देखिन्छ। यसर्थ पनि यो कम्पनीमा सेयर भर्दा रिस्क भन्ने एकदमै धेरै छ। तर पनि पछिल्लो समय लगानीकर्ताहरूको आकर्षण, लगानीकर्ताहरूले दिएको विश्वास हेर्दा यो कम्पनीको एफपिओमा लगभग सबैले आवेदन दिने देखिन्छ। अब नर्मली भन्दा यसमा तपाईँहरूले करिब 20 देखि 30 रुपियाँ 40 रुपियाँसम्मको नाफाको केही आश गर्न सक्ने बाटो भन्ने पक्कै पनि देखिनेछ। यसर्थ तपाईँहरूले 1570 रुपियाँ लगानी गरेर 200-300 रुपियाँ भए पनि नाफा कमाउँछु भन्ने लाग्छ भने तपाईँहरूले भर्न सक्नुहुनेछ। अन्य अवस्थामा यो कम्पनीमा तपाईँहरूले एफपिओ भरेर कम्पनीको पछि एफपिओ बेच्दा लाग्ने ट्याक्सहरू सबै गर्दा लगभग उस्तै उस्तै हुन आउने देखिन्छ। अर्थात् आफूले गरेको लगानीको लगभग बराबर नै हुन सक्ने देखिन्छ। किनभने हामीले कम्पनीको एफपिओ मार्फत सेयर हाट पार्न सफल भयो भने त्यो बेच्ने बेलामा हामीले क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने हुन्छ, त्यो सबै ब्रोकर चार्जहरू पनि तिर्नुपर्ने हुन्छ। यसरी तिर्दै जाँदा चाहिँ हाम्रो लगानी प्लस हामीलाई आउने रिटर्न सबै लगभग उस्तै नै हुने देखिन्छ। अब यो कम्पनीको डिभिडेन्ड हिस्ट्री सम्बन्धी कुरा गर्ने हो भने हिमालयन ब्याङ्कले आफ्ना सेयर धनीहरूलाई विगत 12वटा आर्थिक वर्षमा आफ्ना सेयर धनीहरूलाई बोनस सेयर लाभांशहरू बाँडेको छ। अब हामीले भने विगत 5 वर्षको डिभिडेन्ड हिस्ट्रीको बारेमा कुरा गर्नेछौँ। कम्पनीले अन्तिम पाँचौँ पटक 2074-75मा 5% बोनस सेयर र 10.78% नगद लाभांश गरी कुल 15.78% लाभांश बाँडेको छ। आर्थिक वर्ष 2075-76मा 10% बोनस सेयर र 12% नगद लाभांश गरी कुल 22% लाभांश बाँडेको छ। आर्थिक वर्ष 2076-77मा 14% बोनस सेयर र 6% नगद लाभांश गरी कुल 20% लाभांश बाँडेको छ भने आर्थिक वर्ष 2077-78मा 21.38% बोनस सेयर र 4.62% नगद लाभांश गरी कुल 26% लाभांश बाँडेको छ भने अन्तिम पटक आर्थिक वर्ष 2078-79मा 8% बोनस सेयर 11.11% नगद लाभांश गरी कुल 19.11% लाभांश बाँडेको छ। यसरी हेर्दा लगभग ठिकठाक लाभांश भने बाँड्दै आएको छ। तर एफपिओ मार्फत सेयर हाट पार्ने लगानीकर्ताहरूले आउने 2 देखि 3 वर्षमा त्यस्तो राम्रो लाभांश पाउने सम्भावना पक्कै पनि देखिँदैन। लाभांश पाइहाले पनि नगद लाभांशमा विशेष जोड हुनेछ, जुन हामीलाई खासै फाइदाको विषय भने हुँदैन।
एफपिओ मार्फत जम्मा 10 किता पाउने सेयर धनीहरूलाई। यसर्थ यो कम्पनीको सेयर पाउनुभयो भने तपाईँहरूले सत्तमै प्राइस राम्रो गयो भने सेल गरी प्रफिट बुक गर्दा हुन्छ। लङ टर्मसम्म होल्डिङ गर्दा त्यति प्रफिटको आश गर्न सकिँदैन। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।